योजनाकार मास्टरमाइन्ड पूर्व राजा ज्ञानेन्द्र थिए, जसलाई अब यथोचित प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु।
दमकमा एमालेको जागरण सभा, देश स्थायित्व, विकास र सुशासनको बाटोमा अगाडि बढ्यो। जनताले फ्याँकिसकेको राजतन्त्र ब्युतने भ्रम पाल्नु हुँदैन, प्रधानमन्त्री ओली। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला दलको सहभागितामा सरकार बनेसँगै देश स्थिरता, स्थायित्व, विकास र सुशासनको बाटोमा अगाडि बढेको बताउनु भएको छ। नेकपा एमालेको झापा जिल्ला कमिटिले आज दमकमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका नाममा तमासा स्टन्ट गर्नेहरूले ड्राइभिङ सिक्दै नसिकी गाडी चलाउन खोजे झैँ ढुङ्गा हानेका भरमा राजनीतिक चलाउन खोज्छु भनेर उधुम मचाए पनि उनीहरूलाई जनताले नपत्याएको बताएका छन्। देश अब कानुन र विधि अनुसार अगाडि बढ्छ। आन्दोलनका नाममा बैंक डुबाउनेहरू, आगजनी गर्नेहरू, रक्सीका बोतल लुटेर भाग्नेहरूले जनताले फ्याँकिसकेको राजतन्त्र ब्युताउन क्रान्ति गर्छु भन्दा कसैले उल्किनु वा भ्रम पाल्नु पर्दैन। ठूला कुरा गर्ने र हल्ला गर्नेहरूले देश बनाउँछु भनेर धाक लगाएर केही हुँदैन। त्यस्ताहरूको असली अनुहार चैत्र 15 गतेको तीनकुनेको अराजक घटनाबाट देखिसकेको छ। प्रधानमन्त्री ओलीले भने, विगतमा म प्रधानमन्त्री हुँदा पार्टीभित्रका स्वार्थी र फुटवादीले पार्टीलाई सिद्ध्याउने असफल प्रयास गरेका थिए। अदालतको समेत प्रयोग गरेर हामीलाई सरकारबाट बाहिर पठाए, तर जनताको अभिमतबाट हामी पुनः सरकारको नेतृत्वमा आएका छौँ। अब हामीले स्थिरता र स्थायित्वको अठोट गरेर अगाडि बढेका छौँ। तपाईँहरू अस्थिरतावादीहरूको कुनै भ्रममा पर्नु पर्दैन। प्रधानमन्त्री ओलीले निर्माण कार्य रोकिएका र बन्न बाँकी रहेका बाटा र आयोजनाहरू अब अगाडि बढ्ने जनाउँदै आगामी बजेट र नीति तथा कार्यक्रममा नयाँ ढङ्गले अगाडि बढाउने उचित नीति र कार्यक्रम लिएर आउने जनाएका छन्। उहाँले कृषिको आधुनिकीकरण र विस्तारका लागि प्राथमिकता दिँदै उद्यमशीलताको विकास गर्न सरकारले प्राथमिकता दिने बताएका छन्। हामीले अध्यादेश हुँदै विभिन्न 5 महत्त्वपूर्ण कानुन ल्याएका हौँ। भूमि सम्बन्धी कानुन पनि चाँडै आउँछ। यसप्रति निजी क्षेत्र र सबैको सकारात्मक धारणा रहेको छ। घाटामा रहेको अर्थतन्त्र उकालो लाग्न थालेको छ। उहाँले भने, भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्न अब आउने संसदको अधिवेशनको सुरुमै कानुन ल्याइनेछ। मुलुकलाई गरिबीबाट मुक्त गराउन हामी क्रियाशील रहनेछौँ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी दत्तचित्त भएर लाग्नेछौँ। एमाले असफल भए देशमा असफल हुन्छ। कोशी प्रदेश विविधतायुक्त र जागरुक प्रदेश भएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस जागरणलाई व्यवहारमा उतार्न एमालेको प्रदेश र मातहतका कमिटी नयाँ उत्साहका साथ सक्रिय र चुस्त दुरुस्त रूपमा घर घर र व्यक्ति व्यक्तिमा पुग्ने गरी परिचालित हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले युवाहरूलाई आफ्नो देश आफैले बनाउँछु भन्ने भावनाका साथ स्वदेशमै रोजगारी र उद्यमशीलताको विकासमा लगाउन सरकारले आवश्यक कदम चालिरहेको बताएका छन्। एमाले वैशाख 11 गते लोकतन्त्र दिवसका दिन काठमाडौँमा युवा महोत्सव आयोजना गर्ने उद्घोष गर्दै 40 वर्ष मुनिका युवाहरू त्यस दिन काठमाडौँ आएर राजतन्त्र हटाएर जनताले जितेको दिनको उत्सव मनाउन आह्वान गरेका छन्। एमालेको साथमा युवा छैन, एमालेका युवाहरू सिद्धिए भन्नेहरूलाई जवाफ दिन हामीले यो कार्यक्रम गरेका हौँ। म चुनौतीका साथ भन्छु, अरू कुनै पार्टीले यति धेरै युवाहरूलाई भेला पार्न सक्दैन। उहाँको भनाइ थियो, युवाहरूले आफ्नो सामर्थ्यको पूर्ण प्रयोग गरेर देशका निम्ति जुट्नुपर्छ। आफ्नो पेसागत काम र परिवारको हेरचाहमा पनि लाग्नुपर्छ। कार्यक्रममा एमालेका उपाध्यक्ष गुरु बराल, सचिव योगेश भट्टराई लगायत सहभागी कार्यक्रममा कोशी प्रदेशका इन्चार्ज शेरधन राई, प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायतले सम्बोधन गरेका थिए।